हाम्रो अब काम पनि छैन, दाम पनि छैन, खानालाई अलिक गाह्रो पर्यो।
है?
कुचो र झाडु बेच्थेँ पोहोर पारार, अहिले त अह छैन।
कति वर्ष पुग्नुभयो?
म 87 र 7।
रिक्सा चलाउने खोइ टिपै आउँदैन।
टिप आउँदैन? ए, अनि आज कति कमाउनु भयो?
कहाँ कमाउन, आज त कति दिन भइसक्यो मैले टिपै छैन।
पहिला तरकारी बेच्थेँ, अहिले अब के गर्नु, बाटातिर भाग लाएर तरकारी बेच्थेँ, अब अहिले चाहिँ पनि काम छैन।
दिँदैन बेच्न?
दिँदैन।
घर उसले लगिसक्यो? ए, लगिसक्यो रे त।
लगेको भन्ने मेरो बुढी पनि लग्यो त। छैन, यो
उता बस्नु, तपाईँ बस्नु, तपाईँ ल, उता बस्नु त। दाइ बस्नु, तपाईँ उता बस्नु त। यो भेषबाट मैले चिनिसकिसकेँ, तपाईँले यो अघि भेष लगाएर आउनुभएको थियो, माथिबाट सर्ट लगाएर आउनुभएछ। अनि त्यो सर्ट लगाएर माथिबाट अर्को आउने हो। हाजिरा पाएको छैन अहिले?
कोही कोही बेला पाउँछ, कोही बेला पाउँदैन।
ए।
अहिले होटलहरू खुल्ला छैन, खान पाइरहेको छैनौँ। एकदम खुसी भयो।
हुन्छ, हस्।
कहिले यस्तो आएको थिएन, आज पहिलोचोटि आयो।
एक बोरा चामल बोक्यो।
ए।
अनि केही खान्छु भन्ने आश छँदै थियो। अनि मैले बरु सफा गर्छु, साबुनै किन्छु भन्ने आश लाग्यो।
ए ल दाइ लिनुहोस् है। हस् ल।
दर्शकवृन्द, हामी यसरी यो कोभिडको महामारीमा निरन्तर सेवामा खटिरहेका छौँ र हाम्रो कामलाई साथ सपोर्ट गर्दै विभिन्न सहयोगीहरू पनि हातेमालो गरिराख्नु भएको छ। सम्पूर्णलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ र पछिल्लो समय जोडिनुभएका सहयोगी हातहरूको नाम म तपाईँहरू सामु राख्दैछु। रणध्वज मोक्तान हुनुहुन्छ, उहाँले 11,699 रुपियाँ पठाइदिनु भएको छ। त्यस्तै गरेर छिरिङ याङ्गेलले 25,269 रुपियाँ पठाइदिनु भएको छ। त्यस्तै गरेर सुमन सुनार र साथीहरूबाट उहाँहरूले कोरियाबाट चाहिँ कलेक्सन गरेर 82,400 रुपियाँ रकम पठाइदिनु भएको छ। सम्पूर्ण सहयोगी मण्डललाई हामी हृदयदेखि नमन गर्न चाहन्छौँ। तपाईँहरूको कारणले गर्दाखेरि आज भोका रहेका मजदुरहरूले खान पाएका छन् र जो पीडामा हुनुहुन्छ उहाँहरूलाई थोरै भए पनि आँसु पुस्ने हामीले एउटा माध्यम पाएका छौँ। सम्पूर्ण यसको श्रेय तपाईँहरू सहयोगीहरूलाई नै जानेछ र तपाईँहरूलाई हामी हृदयदेखि नमन गर्दै यो भिडियो तपाईँहरू माझमा राख्दैछौँ। बाँकी रहेको रकम पनि हामी यस्तै निडी व्यक्तिहरूलाई चाहिँ हामी वितरण गर्नेछौँ। हाम्रो काम कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनुहोला, हामीलाई फलो गर्दै गर्नुहोला। Thank you so much. दर्शकवृन्द, हामीले यो एउटा परिवार बराबर 10 केजी चामल, त्यस्तै गरेर एक प्याकेट नुन र एक प्याकेट तेल गरेर हामीले प्याकेजिङ गरिसकेका छौँ। 72 परिवारको लागि हामी राहत वितरण गर्नको लागि गइरहेका छौँ। हामीलाई फलो गर्दै गर्नुहोला। दर्शकवृन्द, अहिले हामीले केही राहत सामग्रीहरू चामल, नुन, तेल प्याक गरेर 72 पिस ल्याएको छौँ र जो जो भरिया दाईहरू हुनुहुन्छ उहाँहरू यो लकडाउनको बेलामा पनि आफू बिहान बेलुका छाक टार्नको लागि रोगभन्दा भोकले मर्न नपरोस् भनेर यसरी नाम्लो बोकेर हिँडिराख्नु भएको हुन्छ होइन। मैले यो प्रत्यक्ष हिँड्दाखेरि देखेको भएर सो अहिले चाहिँ मैले उहाँहरूको लागि।
भनेर प्याकेज बनाएर दिएको छु र जो जो यहाँ बाटोमा भेटिनुहुन्छ नाम्लो बोकेर हिँड्दै गरेको भरिया दाइहरू, म उहाँहरूलाई टार्गेट गरेर यो राहत सामग्री बाँड्दैछु है। ल दाइ लिनुहोस् है। हस् ल, हस् ल, हुन्छ। बेचेर नखानुहोस् नि फेरि है, लिनुहोस्। ओके हस्, दिनु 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 दाइ। दाइ तपाईँहरू भारी बोक्ने दाइहरू हो? ए अनि काम पाउनुभयो आज? थाहा छ? तपाईँहरूलाई मैले चामलहरू केही ल्याइदिएको छु, लिनुहुन्छ? मैले ल्याइदिएको छु, ल आउनुहोस् लिनलाई है। हस् ल। कतिजना हुनुहुन्छ अरू तपाईँहरूको साथी कहाँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ अरू तपाईँको साथीहरू बोलाउनु, अरू तपाईँको साथीहरूलाई पनि बोलाउनु।
हाम्रो एरिया यही हो।
ल हेर यस्तो एक एकजनाको चाहिँ दिनु, हजुरले दिनुभयो नि हुन्छ, लिनुहोस् है। हजुरको नाम के हो?
जीवन नेपाली।
यता हेरिदिनु त। ल ओके, ल हुन्छ, हस् लिएर जानुहोस् है।
बेचेर दारू खाने है, पकाएर खाने,
पकाएर खानुहोस् है त। ल खुसी हुनुहुन्छ नि होइन? ल ठिक छ, ल लिनुहोस्। तपाईँहरूलाई कसैले दिएको थियो कि थिएन राहत अहिले? छैन?
छैन।
ल ठिक छ,
खाना चाहिँ ल्याएर दिएछ होइन, खाना चाहिँ ल्याएर दिएछ।
ए हुन्छ, यो पकाएर खानुहोस् है।
अहिले हामी चाहिँ कालीमाटीमा हजुरको अरू पैसा आएको नि त, तर हामीले अहिले होटेलहरू खुल्ला छैन, खाना पाइरहेको छैनौँ। तर बाध्य हामी यसरी अब होटेल नभएपछि उहाँ संस्थाहरूले कुनै कुनै संस्थाहरूले खाना खुवाउनु भएको, त्यही अहिले गाडी आउँछ भनेर हामी आशले बसेका छौँ।
हजुर हजुर
हामीलाई एकदम कोठामा पनि अब बस्न दिँदैनन्, कोरोना लागेछ भनेर के भन्छन्, तर हामीले बाध्य भएर हामीले बाहिर बस्नु परेछ।
हजुर हजुर
हामी चाहिँ म बस्ने चाहिँ म टकेश्वरमा थियो होइन होटेल, त्यो पनि बन्द भयो उहाँ।
हजुर
अब त्यहाँ चाहिँ बाध्य भएर बन्द भएर हामी चाहिँ बाहिर आएर रोडमा सुत्नु परेको।
हजुर हजुर। अनि यो चामलहरू हामीले ल्याइदिएको छौँ, तपाईँ कहाँ पकाएर खानुहुन्छ त?
अब यो राखौँला बिस्तारै, अब काहीँ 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 होटेलहरू खुल्यो भने पकाएर खाने हो, नभए के गर्नु त बाध्य।
हजुर, कि बेचेर खानुहुन्छ?
होइन, हामी त्यस्तो बेच्ने मान्छे होइन।
त्यसरी नबेच्नुहोस् है त।
कुनैले के गर्छ भने रक्सी खान्छन्, जाँड धेरै खान्छन्, उनीहरूले बेचेर खान्छन्, तर हामी चाहिँ बाध्य।
ल हुन्छ हुन्छ।
हजुरहरू दिनुभएको छ।
हजुरको नाम के?
मेरो बुद्धिबहादुर खत्री, उदयपुर जिल्ला।
ए हुन्छ, हस्, यो लिनुहोस् है त।
धन्यवाद सर,
हस् हस्, ल खुसी हुनुहुन्छ नि?
एकदम खुसी भयो।
हुन्छ हस्,
कहिले यस्तो आएको थिएन, आज पहिलोचोटि आयो।
ओके ल हुन्छ हस्। हजुरको नाम?
फेरि फेरि आउँछ हजुर।
हजुरको नाम?
मेरो प्रेम श्रेष्ठ।
ए ओके, हजुर पनि भारी बोक्नुहुन्छ?
कहाँबाट हजुर?
ए हुन्छ हस्, ल लिएर जानुहोस्। भरियै हो तपाईँ पनि? ओके ल मलाई दिनु, ल जानुहोस्। ल
हजुर हाम्रो बेहाल भइरहेछ।
के छ हालखबर? बेहाल भइरहेछ किन?
एउटा सामान किन्न 25 रुपियाँ पर्ने भयो, खाना खानलाई 160 पर्ने भयो।
हजुर,
अब कहाँ गएर खाने भन्ने मलाई अलि भन्नुहोस्।
अरू को को हुनुहुन्छ भरिया? अनि यो साबुन किन्ने पैसा चाहिँ पाउनु हो?
पायो पायो, एक बोरा चामल बोक्यो
पायो? कसले दियो? ए
अनि केही खान्छु भन्ने आश छँदै थियो।
अँ अँ
अनि मैले बरु सफा गर्छु सामानै किन्छु भन्ने आश लाग्यो।
ए त्यही भएर त्यो किनेको।
हजुर
अनि काम पाउनु भयो कि नै?
अहिले त लकडाउन खोल्ने भनेको खोइ कहिलेबाट खोल्ने हो?
थाहा छैन?
हजुर पाएको छैन।
हो त्यो बस्नु हो छोरी। ए अनि तपाईँको के छ हालखबर?
हजुर एउटै हो, सबै ठिक छ दिदी।
ठिक छ
हजुर
दिदी नानुलाई दिदी भन्नुहुन्छ?
सबै? अँ
नानु
के भन्दा हाम्रो अब काम पनि छैन, दाम पनि छैन, खानालाई अलिक गाह्रो पर्यो।
है हो।
हजुर
अनि अब त लकडाउन खुल्ने भन्ने छ नि त, काम पाउनु भएको छैन?
खै कहिले पनि छैन,
अहिलेसम्म त खै घोषणा मात्र गरिरहेछ, सूचना मात्र।
छैन। हजुर आज जम्मा 100 रुपियाँ दाम।
आज कति कमाउनु भयो? 100 रुपियाँको काम भयो।
हजुर छैन, के गर्नु।
घरमा चामल छ कि छैन? छैन। बस्नु, मैले चामलहरू ल्याएको छु, म दिन्छु तपाईँहरूलाई है।
हजुर
तपाईँको के छ दाइ?
मेरो मेन समस्या के छ भने यहाँ कोठा लिएको छ आसाममा, भाडा तिरिसक्यो, अनि यता पनि भाडा बाँकी छैन, सामान दिएन घरजीले।
हजुर। ए हो, ए भाडा तिर्न नसकेर?
होइन, भाडा तिरेकै छ,
अनि सामान किन नदिएको?
भाडा तिरेको सामान निकाल्न पाएन अरे।
पाएन। टोलवासीले
जस्तो ठोकिदियो
ए अनि के के थियो सामान?
गाडीपट्टि जाँड खा त्यही ओढ्नु छैन, पकाउने भाँडकुँडो त हो नि, के हुन्छ र, गरिबको सामान के हुन्छ त्यही त हो।
ए अनि आज कति कमाउनु भयो त?
आज त खोइ म त बिरामी छ, के गर्नु?
बिरामी हुनुहुन्छ? के बिरामी?
बिरामी भने कस्तो भने यो हात खुट्टा अस्ति त्यो लडेर उयोहरू बुढी कमाइ खाएर आएको म त, बुढी कमाउँछ खान्छ।
ए हो, ए
यता बहिनी यता
ओके। अनि तपाईँले कति कमाउनु भयो आज?
हजुर धेरै छैन नानी, अलिअलि यस्तो 400-500 600-700।
अनि त्यतिले तपाईँलाई खाना पुगिहाल्छ नि त होइन?
पुग्नु त पुग्छ नानी।
यो कार्टुन खोज्ने खाने हो, सक्दैन,
त्यस्तै हो मेरो त बोरा बोक्ने।
कार्टुन बोकेर खाने हो?
हजुर
ए कतिजना परिवार हुनुहुन्छ?
मेरो त 4जना परिवार छ नानी।
4जना परिवार।
हजुर अनि 4जना छ। अब त कार्टन बेचेर
कहाँ बस्नुहुन्छ?
म यतैतिर बस्छु, यो इन्द्र चोकतिर।
ए इन्द्रचोकतिर बस्नुहुन्छ?
इन्द्र चोक। हजुर हजुर त्यतै हो।
बाहिर सुत्छ,
बाहिर सुत्नुहुन्छ?
बाहिर यस्तो खुल्ला चौर छ अहिले।
के गर्नु त बाबु,
अनि पकाएर चाहिँ कहाँ खानुहुन्छ त त्यसो भए?
पकाएर उयो त्यो भात ल्याइदिन्छ, त्यो भात खान्छु अनि खेर बाबु आज ल्याइदियो।
यहाँ खाना ल्याउनु।
त्यसो पकाउने ठाउँ छैन तपाईँहरूको?
पकाउने ठाउँ त छ, सामानै दिएन, भ्याएन।
पकाउने ठाउँ छ, सामान निकाल्न भ्याएन।
कोठा यहाँ लिइसकेको घरबेली कोठै सामान दिएन, घरबेली जाँड खाएर आउँछ, भोलि आएछ पर्सि आउँछ भने भेट्दै भेट्दैन।
ए लिइसक्यो? ए ओके।
हजुर हजुरले गर्दा
कसले गर्दा निको भयो खुट्टा? हजुरले गर्दा हो? को म?
ल धन्यवाद। ल
मेरो दिदी हुनुहुन्छ तपाईँ,
मेरो
खुसी मन छ कि छैन?
मलाई खुसी मन छ।
हो खुट्टा निको भयो नि अब होइन?
भइसक्यो,
आज भारी बोक्नु पाउनु कि पाउनु भएन?
20 रुपियाँ कमायो जम्मा।
20 रुपियाँ कमाउनु भयो र खाना खानुभयो?
हजुर खाना त अघि बिहान यसले चिउरा ल्याएको थिएँ, त्यही खाएको बारेर।
ए ओके ठिक छ।
ठिक छ।
अनि मैले त आज भारी कप बोक्नु भयो कि नै?
खै पाएन हजुर के।
पाएन? ल ठिक छ, हामीले चामल ल्याएको छौँ है, तपाईँ पालै पालो आउनुहोस्।
हजुर हजुर।
ल ल दिनुहोस् दिनुहोस्, होइन पालै पालो, ल पालै पालो, ल हस्। अब हजुर हजुरको हजुरले दिनु ल पकाएर खानुहोस् है।
पकाएर खानु।
त्यति हो, ल ल पकाएर खानु है। ल पकाएर खानुहोस् है तपाईँ। यो चामल नुन तेल छ ल। हजुर एकछिन एकछिन बुवा, एकछिन एकछिन बुवा, एकछिन ल एकछिन है। ल दिनु निकाल्नु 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 निकाल्नु, यो भरियाहरूलाई चाहिँ दिनु ल। ल आउनु
मलाई दिनु पहिला। ए बाबु बाबु
लाइनमा बस्नु, म दिन्छु कि लाइनमा बस्नु। ऊ लाइनमा पछाडि बस्नु त।
हुन्छ हुन्छ।
भरिया दाइ आउनु, भरिया दाइ आउनु। ल लिनुहोस्, लिनु दाइ, यो नुन तेल पनि छ यहाँ है।
ए होस् होस्,
दिनु दिनु सबैले दिनु।
हजुरलाई धन्यवाद है, सेवा गर्नुभयो, सेवा गरेर मेवा पाइन्छ भने।
ए हुन्छ। हजुर हजुरको नाम बुवा?
रामजी बिडारी।
के गर्नुहुन्छ?
यहाँ अब यस्तै केही काम गर्नु सक्दैन अहिले, के गर्छु भन्नु।
कति वर्ष पुग्नुभयो? आमामा यो भिड चाहिँ नलाग्नु न त।
सक्दैन।
लु लु दिइहाल्नु तपाईँको चाहिँ नाम के?
मलाई मेरो रामबहादुर, रामबहादुर म नेपाली हो।
रामबहादुर नेपाली। ल ल ल ल
सुन्नु त सुन्नु, बाटोमा पत्ता लगाइदियो दिदी, के गर्नु
किन के भयो तपाईँलाई? के भएर?
के बाटो पत्ता लगाइदिएछ दिदी, गाह्रो छ।
ल बुवा लिएर जानुहोस् ल, सक्नुहुन्छ लान? ल हो लिएर जानुहोस्। तपाईँ के गर्नुहुन्छ?
हजुर फुटफाटो पसल लगाउनु
अनि खोइ पसल खोलिरहेछ छैन र?
छैन, यो छैन।
तपाईँ चाहिँ के गर्नुहुन्छ?
म के यस्तै बाटोमा यस्तो सिन्काहरू त्यस्तै त्यस्तै बेच्छु।
अनि अहिले त पसल राख्नु दिइरहेछ त।
छैन, भागी भागी कति भाग्छु कति, हेर्नु न कस्तो छ।
ल यो लाउनुहोस् चामल। ल जानु, बिस्तार जानु पिच्ला। तपाईँ के गर्नुहुन्छ?
झुल बेच्छ यहाँ
अनि झुल बेच्ने मान्छेलाई बेच्नु दिएको छैन र?
छैन, फुटफाटमा भागी भागी राख्छ।
लु जानु। अब यो दाइ ल आउनु, यहाँ आउनु, यहाँ लु जानु है। तपाईँ चाहिँ के गर्नुहुन्छ?
म चिया बेच्थेँ इन्द्र चोकमा,
अनि चिया बेचेको छैन र अहिले?
अहिले त कहाँ भयो।
लु जानु।
के गर्नुहुन्छ तपाईँ?
साग बेच्थ्यो, अहिले साग बेच्ने पैसा नि छैन, के गर्नु।
अनि साग बेच्न त दिइरहेछ त।
बिहान मात्र दिन्छ, धेरैजना परिवार छ, पाल्न त गाह्रो भइरह।
कतिजना हुनुहुन्छ र?
5 जना।
के हो नाम?
बिस्ना।
खल्तीमा पैसा छ अरे हो?
मोबाइल हो एउटा, चाबी हो, सेनिटाइजर हो।
ए हस्, जानुहोस्। तपाईँ के गर्नुहुन्छ?
चटपटे व्यापार गर्थेँ, बन्द भइरह्यो।
हो छैन अहिले तपाईँको घरमा चामल छैन?
छैन छैन।
हजुरको?
घरको काम गर्छु।
अनि घरको काम त अहिले पनि गर्नु पाइरहेको छैन?
अहिले छैन।
तपाईँको
घरमा हुन्छ दिदी, केही काम गर्दैन, बुढो काम गर्छ, बुढोको काम छैन, छोराछोरी सबै छ दिदी।
के काम गर्नुहुन्छ? अनि घरमा चामल छैन अहिले?
छैन छैन दिदी। Thank you दिदी।
बुवा हजुर के गर्नुहुन्छ?
म हाजिरा काम गर्छु, हाजिरा काम।
हजुर हाजिरा पाएको छैन अहिले?
कोही कोही बेला पाउँछ, कोही बेला पाउँदैन, के गर्नु,
ए अनि अहिले खाना छ छैन घरमा?
छैन अहिले।
छैन। कति वर्ष पुग्नुभयो?
अहिले 54।
हजुरको नाम?
बमबहादुर श्रेष्ठ।
ए ल हुन्छ, यो लिएर जानुहोस् ल। ए बुवा हजुरको नाम?
मेरो नाम प्रेमबहादुर तामाङ।
प्रेमबहादुर के? ए अनि के गर्नुहुन्छ र?
ऊ रिक्सा चलाउने, खोइ टिपै आउँदैन।
टिप आउँदैन? ए अनि आज कति कमाउनु भयो?
कहाँ कमाउन आज त कति दिन भइसक्यो मैले टिपै छैन, कामै छैन।
हो र? चामल छ कि छैन घरमा?
त्यो 1-1.5 किलो होला नि त्यो हिजो अस्ति लगेको।
ल हुन्छ, हामीले ल्याएको छौँ, यो लगेर खानुहोस् ल पकाएर है।
हस्।
ल हस्, thank you. हस् ल। तपाईँको?
म घरको काम गर्छु।
अनि अहिले घरको काम गर्नु दिएको छैन र?
नआउनु भनेको छ।
नाम के हो?
मेरो ममता हो, ममता गुप्ता।
ममता के? कहाँ घर?
घर त उता वीरगन्जतिर हो।
वीरगन्ज हो।
हजुर।
अनि घरमा चामल छैन?
चामल अस्ति त्यही उसबाट लिएको थियो, के अरे नम्बर एकजना साथीले नम्बर दिनुभएको थियो, त्यहीबाट लिएको थियो, अहिले चाहिँ दिएको छैन।
ए ल यो लिएर जानु। तपाईँ के गर्नुहुन्छ?
प्लम्बर काम गर्नु, प्लम्बर काम गरेर
हजुर प्लम्बर काम गर्नुहुन्छ। अनि काम पाउनु भएको छैन?
खै छैन अहिले, त्यो कामै छैन, त्यो छैन।
अनि घरमा चामल छैन? लाउनु। हजुरको नाम के हो?
हजुर, नाम लक्ष्मी तामाङ।
लक्ष्मी के?
तामाङ।
अनि के काम गर्नुहुन्छ र?
केही पनि गरेको छैन अहिले, त्यतिकै बसिरहेछ, काम छैन।
के काम गर्नुहुन्थ्यो पहिला?
पहिला अलिअलि व्यापार गर्थेँ, बिरामी भएर त्यतिकै बसिरहेको।
अनि घरमा चामल छैन अहिले?
छैन।
ल ल है। नाम के हो?
मन्जु मगर।
सरी, मास्क खोल्नु त।
मन्जु मगर।
अनि केही कामै नगरिकन कसरी बाँच्नुहुन्छ त काठमाडौँमा?
होइन, पहिले थियो, अहिले छैन।
के काम गर्नुहुन्छ?
पहिले यसो त्यत्तिकै गर्थेँ, त्यत्तिकै काम गर्थेँ होइन, अहिले लकडाउनले गर्दा छैन।
के होइन, पहिला चाहिँ के काम गर्नुहुन्थ्यो त त्यत्तिकै भनेको?
पहिले यतै पसल गर्थ्यो कि, तरकारीहरू गर्थ्यो, अहिले बन्द छ अनि त्यही भएर।
के पसल? अनि तरकारी पसल खोल्न दिइरहेछ त नि।
होइन, अहिले जान सक्दैन नि त, खुट्टा यस्तो छ भाँचेको।
के भएको छ र? के भएको छ खुट्टा भाँचिएको?
हजुर,
अनि सिधा टेकेर बसिराख्नु भएको छ त कसरी भाँचियो?
यो पहिले नै यस्तो भएको, पहिले नै यस्तो भएको।
हँ, पहिले नै यस्तो भएको?
हजुर,
के भएको छ र? खोइ खुट्टा नाम राम्रै छ त।
यहाँ भाँचेको छ नि,
अनि त्यही खुट्टा पहिला त्यस्तो हुँदाखेरि तरकारी त बेच्न सकिराख्नु भएको थियो नि होइन?
पहिले गर्थ्यो, अहिले गर्दैन नि,
को को हुनुहुन्छ घरमा?
एक्लै।
एक्लै हो?
हजुर।
अहिले मखनमा अस्ति नै भर्खरै समातेर गर्दा अहिले यहाँ आन्टीसँग बसिरहेको छु पालो।
ए के बेच्थ्यो फुटपाथमा?
त्यसले गर्दा फुटपाथमा त्यो कस्मेटिक आइटमहरू हुन्थ्यो, अरूले दिन्थ्यो होइन, अनि त्यो सस्तो मस्तोमा बेच्थ्यो। अनि अस्ति भर्खरै यहाँ के भन्छ इन्द्रचोकमा समातेर
छैन अहिले? को को बस्छ?
अनि आन्टी मम्मी बाबा भाइ म
अनि मम्मी बाबाहरूले कमाउनुहुन्छ होला नि त।
मम्मी बाबाले कमाउनुहुन्न, मम्मी चाहिँ यहीँ बस्नुहुन्छ, फुटपाथ व्यापारी, मम्मीसँग अहिले पालो बसिरहेको।
के बस्नु, के गर्नु? ए अनि व्यापार गर्ने मान्छेले त त्यहाँ कमाउँछ नि त नि, खानालाई त समस्या छैन होला नि।
अब तपाईँ यहाँ व्यापारै भइरहेको छैन, पुलिसलाई लहाटेका लहाटे गरिरहेको छ, त्यसले गर्दा।
ल लिनुहोस् है। बुवा हजुरको नाम के हो?
हजुर, मिनबहादुर लामा।
हजुरको नाम? ए घर कहाँ?
हजुर हजुर, दोलखा।
दोलखा। कति वर्ष पुग्नुभयो?
56 वर्ष भयो।
ए अनि क्याप टोपी बोकेर आउनुभएछ बुवा, के गर्नुहुन्छ?
होइन, गर्मी भयो नि।
ए के गर्नुहुन्छ हजुर?
हजुर, ज्यामी काम ज्यामी छैन।
ज्यामी काम? अनि ज्यामी काम पाइराख्नु भएको छैन र? छैन। कहाँ बस्नुहुन्छ?
हजुर, असनमै हो।
असनमै। को को हुनुहुन्छ?
सातना छ, साँच्चै नै यत्रो भान्डा फुट्नेछ।
हजुर। अनि खाना घरमा छैन?
छैन हजुर, के गर्नु।
ल है, लगेर खानुहोस् है त।
हस् हजुर।
यता बुढा काम गर्नु भइरहेको थियो त हात भाजिसक्यो के।
के गर्नुहुन्छ तपाईँ?
त्यही के भन्छ काम पसलहरूमा हुन्छ न, त्यसैमा।
अनि अहिले खाना छ कि छैन घरमा?
छैन।
तपाईँको नाम?
मेरो नाम श्याम साक्या।
के गर्नुहुन्छ र हजुर?
हजुर, म भाँडा माझ्ने काम गर्छ अरे।
के गर्नुहुन्छ र? अनि खाने छैन र अहिले?
अहिले एक महिना भयो बिरामी भएर जानै सकेन काममा हेर्नु।
ए, के बिरामी हुनुभयो?
अन्त कोरोना लागेको अरे, कोरोना लागेको थियो।
हजुर, तपाईँलाई? अनि तपाईँ कोरोना लागेको मान्छे यसरी हिँड्ने होइन?
होइन, निको भयो अहिले त, निको भयो, निको भइसक्यो, एक महिना भइसक्यो हो, निको भइसक्यो।
निको भए पनि यसरी हिँड्न मिल्दैन नि त दिदी। तपाईँको कारणले गर्दा अरूलाई सर्छ, यसरी हिँड्ने हो त अनि? यसरी नहिँड्नुहोस् है तपाईँ, यसरी हिँड्न मिल्दैन यो।
होइन, निको भइसक्यो, एक महिना भइसक्यो त्यहाँ।
लु लु लु, गइहाल्नु गइहाल्नु।
दिदी नमस्ते।
के हो नाम?
के प्रतिमा देवी हो, खाने मजबुरी हो।
के गर्नुहुन्छ?
मेरो बुढो फुटपाथमा पसल राख्छ, बाटोमा मोजा बेच्छ जमलमा। अहिले त राख्ने दिँदैन, खानेकुराको समस्या छैन, त्यही।
छैन खाना घरमा? बुवा?
हजुर, म त त्यही खाना नभएरै आएको यता।
हजुर, खाना नभएरै हो?
हो,
एकछिन एकछिन पर्खनु, यहाँ आउनु, अगाडि आउनु। के भएको छ तपाईँलाई?
यो घुँडो दुखिरहेको छ, टेकेर हिँड्न सक्दैन।
के भएको र?
यो लडेर पनि होइन, त्यत्तिकै लुगा अलिकति धुँदाखेरि खड्क्यो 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 औषध उपचारै लाग्यो।
अनि घर चाहिँ कहाँ हजुरको?
मेरो घर त उता गोर्खातिर हो, छैन उतातिर पनि। त्यसै त्यत्तिकै सिधेको उतै छोराछोरी छ, अब कता कता उतै गाउँतिर छोडेर हिँडेँ म यहाँ।
अनि छोराछोरीहरू छैनन् र? ए, अनि गाउँमै बस्नु नि त नि, किन यहाँ बस्नु भएको अर्काको घरमा?
यता ल्याएर कहाँ राख्नु, राख्ने ठाउँै छैन मेरो। होइन, अर्काको घरमा छ।
अनि यहाँ चाहिँ कसरी बसिराख्नु भएको छ तपाईँ?
यहाँ चाहिँ अब त्यत्तिकै बस्ने एउटा सानो रुम एउटा ल्याएको छ, त्यही रुममा बस्छु अनि सानो पकाएर खान्छु।
हजुर। अनि तपाईँ काम गर्न सक्नुहुन्न, त्यो भाडा कसरी तिर्नुहुन्छ, कसरी खानुहुन्छ?
अनि उता गाउँघरतिर पहिला भन्थ्यो, अहिले भन्न छोडियो। अब कसैले दिने, सबै ठाउँ लकडाउन छ नानी, अनि के कुरो गर्नु अब
अनि यस्तो यहाँनिर अब तपाईँ काम पनि नगरिकन यसरी बस्नुभन्दा त बरु गाउँमा गएर बस्दा एटलिस्ट खान त समस्या हुँदैन नि त, होइन बुवा?
हुन्थ्यो नानी। अब कसले दिने, अब सबै अब बाबुबाजे आफ्नो कसले दिन्छ।
छोराछोरीले हेर्छन् नि त नि।
साना छन्, पछि बिहा साना छन्।
ल लिएर जानुहोस् है त।
हस् हजुर, पोतिन।
ल लिएर जानुहोस्। तपाईँको
म ज्यामी काम गर्छु।
ज्यामी काम गर्नुहुन्छ?
आउँछ।
के हो नाम?
मिना श्रेष्ठ।
मिना श्रेष्ठ। ज्यामी काम पाउनु भएको छैन?
पाएको छैन।
अहिले भर्खर पनि काम गरेर आउनु भएको जस्तो छ हिजो।
आज एक दिन आजबाट गएको काममा, हिजो अस्ति खाली नै थियो।
को को बस्नुहुन्छ?
बुढाबुढी दुईजना हो, म अहिले एक्लै छु, बुढा गाउँमा गएको छ।
गाउँमा गएको छ। खानालाई छ कि छैन सामान?
अहिले छैन।
छैन? लिएर जानुहोस्। ल तपाईँ दुर्गा के?
हजुर, दुर्गा राजभण्डारी,
दुर्गाराज भण्डारी। अनि के गर्नुहुन्छ र यहाँ?
तरकारी बेच्ने फुटपाथमा।
अनि तरकारी बेच्न दिइरहेको छ मान्छेले, तरकारी बेचिरहेछ।
उठाइराख अनि उठाइरहेको छ यहाँनिर, अनि त्यही भएर पुलिसले।
अनि खानालाई छैन?
छैन, अस्ति नै सिद्धो थियो, चामलहरू पाएको थिएँ, पाउन त सिद्धो थियो अनि।
तपाईँको नाम के हो?
मेरो उर्मिला खड्का।
उर्मिला खड्का। के गर्नुहुन्छ?
म घरको काम गर्थेँ, अहिले छैन लकडाउनले गर्दाखेरि। अब घरमा काम कोरोना लाग्छ नआऊ भन्यो, अनि त्यही भएर काम केही पनि छैन।
ए, को को हुनुहुन्छ परिवारमा?
म अनि बाबु छ एउटा, अनि बुढा हुनुहुन्छ।
अनि बुढाले कमाउनुहुन्छ होला नि त?
बुढा नि पानीको काम थियो, अहिले छैन।
घरमा खाना छैन?
छैन।
ल लिएर जानुहोस् है त।
Thank you.
तपाईँको
मनोज गुप्ता।
कहाँ हो घर?
घर उता तराईतिर पर्छ, वीरगन्ज।
तराई कहाँ? वीरगन्ज हो। के गर्नुहुन्छ यहाँ?
यहाँ फुटपाथमा व्यापार गर्ने।
अनि फुटपाथमा व्यापार अहिले दिएको छैन र?
छैन, गएको तर अलि पुँजी छैन, व्यापार गर्ने अलि कलर।
गरिरहेछ नि त मान्छेले, सबैले गरिरहेछन् त। अनि कोइलाको पुँजी चाहिँ कसरी सक्यो त?
पहिला त्यही 2 महिना लकडाउन हुँदा 4000 जति खाएर सक्यो।
सक्यो? को को बस्नुहुन्छ र यहाँ?
काका, बाबामा, म, छोराछोरी।
होइन नि, यो झोला बोकेर कहाँ हिँड्नुभयो बुवा?
म यहीँ आएको कि रात पाइन्छ भनेर
राहत पाइन्छ भनेर कसले भन्नु?
यहाँ सुने, यहाँनिर उसमा नेउकामा बस्ने म, अनि यहाँ पाइन्छ भनेर सुनेर म यता आएको।
राहत पाइन्छ भनेर कसले भन्नु?
यहीँ कुरा गरेर यहीँ पर्दैन सुनेर म आएको।
ए, अनि के गर्नुहुन्छ र हजुर?
म जजमान गर्थेँ, अब कहाँ हो अहिले त अत्तोपत्तै छैन, 2 महिना भइसक्यो।
अनि झोलामा चाहिँ के बोक्नु भएको छ?
झोलामा लुगा छ, लुगा छ।
हजुर, लुगा छ। कहाँ बस्नुहुन्छ?
म यहीँ नेउका बस्छु।
ए, अनि छोराछोरीहरू छैनन् र?
छोराछोरी छन्, गाउँमै छन्, उनीहरू गाउँमा, हामी यहाँ।
ल है त। तपाईँको नाम?
हजुर,
हजुर, नाम के हो?
मिना।
सरी?
मिना काफ्ले।
मिना के? ठाकुर?
काफ्ले।
काफ्ले।
हजुर, हाम्रो घर यही हो, के अरे यो गोकर्ण हो।
कहाँ घर? गोकर्ण।
हजुर, भाँडाहरू धुने, भुइँ पुछ्ने काम गर्छु।
अनि यहाँ के गर्नुहुन्छ र? अनि अहिले काम पाउनु भएको छैन?
अहिले कोरोनाकोले गर्दाखेरि अहिले नआउनु भन्छ, अनि छैन, भात खान्छौँ यहाँ दिएको भातहरू फ्याँकिदियो।
अनि घरमा खाने छ कि छैन? दाइ काम पाउनु हो?
तपाईँहरू नम्बर यहाँ पनि छ, मसँग छ। तपाईँहरूले नम्बर छोड्नुभयो अस्ति।
उसले लगिसक्यो? ए, लगिसक्यो रे त।
लगेको भन्ने मेरो बुढी पो लग्यो त।
लगिसक्यो,
छैन, यो यस्तो कुरो नसुन्नु। मैले लगेको छ,
लगिसक्यो रे त दाइ। लु उता बस्नु।
मैले कहाँ लगेको छ? भर्खर आउँदैछ।
हो, लगिसक्यो कि दाइ? उता बस्नु तपाईँ, बस्नु तपाईँ, ल उता बस्नु त दाइ, बस्नु तपाईँ उता बस्नु त। यो भेषबाट मैले चिनिसकिसकेँ। तपाईँले यो अघि भेष लगाएर आउनुभएको थियो, माथिबाट सर्ट लगाएर आउनुभएछ। अनि त्यो सर्ट लगाएर माथिबाट अर्को आउने हो फेरि। अहिले म त गोज्छु नि फेरि, उता बस्नु। सर्ट लगाएर अघि भेस्ट लगाएर तपाईँ हेर्नु है दाइ, ल यहाँ डबल कसले लान्छ हेर्नु है। तपाईँको नाम
हजुर, मेरो कुमारी तामाङ।
के?
कुमारी तामाङ।
कुमारी तामाङ। ए, अनि के गर्नुहुन्छ र?
म घरको काम गर्थ्यो, त्यही पनि अब छैन,
अहिले पाएको छैन? अनि घरमा खानेकुरा छैन? ठिक छ बाबु।
त्यति छैन दिदी।
ल आउनु आउनु, यता आउनु। ओके, बोल्न सक्नुहुन्न हो दिदी उहाँ? दिदी उहाँ बोल्न सक्नुहुन्न हो? ए ल ल, दिउँ दिउँ उहाँलाई चाहिँ दिउँ। ल हामी त चिन्दैनौँ अब यहाँ। ल हेर, तपाईँ चाहिँ कहाँ हिँड्नु भएको झोला बोकेर?
हजुर, म के अरे काम थियो, कामै छैन, त्यही भएर।
तपाईँ त रक्सी गनाइराख्नु भएको छ त।
रक्सी छैन, यी हेर्नु, रक्सी खाँदैन म कहिले पनि, रक्सी खाँदैन म।
के गर्न त?
हजुर, मैले अलिकति खैनी खाएको छ, त्यही भएर।
के गर्न त? के गर्नुहुन्छ तपाईँ?
हजुर, म ज्यामी काम गर्थेँ, काम छैन अहिले है।
ल दिनु। ए बिचबाट भाइ।
फलानमा काम गर्थे, लडेर काम गर्न नसक्ने भएछ।
ओके, ल हुन्छ। यो बिचमा घुस्न नदेऊ त भाइ। तपाईँको?
उमेश विश्वकर्मा।
हजुर,
उमेश विश्वकर्मा।
के गर्नुहुन्छ र?
म पसलको गार्ड गर्थेँ, पसल बन्द छ, काम छैन।
खाना छैन र घरमा?
छैन, बन्द भइसक्यो 2 महिना भइसक्यो।
दिदी एकछिन एकछिन चुप लाग्दैन ल, अब चुप लाग्दैन।
यस्तो मान्छेले।
तपाईँको नाम के हो?
खुसबु। खुसबु खातुन।
खुसबु। के गर्नुहुन्छ?
म केही गर्दैन, हाउसवाइफ।
तपाईँको श्रीमान
श्रीमान कोटको काम गर्नुहुन्छ, कोट सिलाउनुहुन्छ।
के को? अनि पैसा छ होला नि त, खाने छैन?
छैन अहिले, छैन।
तपाईँको नाम बुवा?
राजाराम चौधरी।
उता हेर्नु न, उता उता।
ए हस्, हजुर,
राजाराम चौधरी। के गर्नुहुन्छ?
अहिले काम केही छैन।
ए, पहिला चाहिँ के गर्नुहुन्थ्यो र?
पहिले त जामीको काम।
ज्यामी काम। ए, कति वर्ष पुग्नुभयो?
60 पुग्यो।
घर कहाँ हो?
घर त मेरो उहाँ झापा
झापा कहाँनिर?
गरिगञ्ज।
गौरीगञ्जमा।
हजुर,
ल यो चामल लिएर जानुहोस्, ल खानुहोस् है त।
हस्, धन्यवाद तपाईँलाई।
ल हस्। तपाईँको?
नाम राधिका।
राधिका के मिजर के गर्नुहुन्छ?
राधिका मिजार। म यहाँ व्यापार गर्छु अलिअलि सानोतिनो तरकारीहरू
के व्यापार? ए अनि तरकारी व्यापार त दिइरहेछ त दिदी।
अलिअलि दिइरहेछ।
अन्त अनि खानु त छ होला नि त व्यापार गर्नेलाई त।
तैपनि अब के अरे लाइनमा के अरे यहाँ बस्ने
खानु हुने त प्लिज नबसिदिनुहोस् न, हामीले त खानै नहुनेलाई मात्रै टार्गेट गरेको हो क्या। तपाईँहरू व्यापार हुने मान्छे
के गर्ने, खानै हुने भन्दा पनि अब कमाइ त्यति छैन, बुढो पनि छैन, अनि छोरी छ एउटा, त्यही भएर
तरकारी व्यापारीले त कमाउँछ नि त, तरकारी बेचेर कमाउँदैन र दिदी?
छैन त्यस्तो कमाइ पहिलाको जस्तो।
अब पहिलाको जस्तो नभए पनि तपाईँलाई खानैलाई अभर त छैन होला नि त, होइन भन्नु त?
के गर्ने त, तै पनि बस्नु त परिहाल्यो। दिएदेखि त खाना हामीले बाहिरकै खाना खाइरहेछ अहिलेसम्म त, अझ घरमा पुग्दैन, यति तरकारी ल्याए पुग्दैन, कोठा भाडा पनि तिर्नु पुग्दैन, के गर्नु त?
ल यो चाहिँ लिएर जानुहोस्, तर यसरी नबसिदिनुहोस् है। अबदेखि यसरी यो खाना पाउनेहरू चाहिँ प्लिज नबसिदिनुहोस्, तपाईँहरू आफू कमाएर खान सक्नेहरू त। अनि
के थाहा त थपा भए त आउँछ।
तपाईँको के के हो नाम?
घरको काम गर्छु। घरको काम गर्ने हो म त। ईश्वरी परियार,
घर कहाँ हो?
सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक।
हजुर,
अनि के गर्नुहुन्छ र यहाँ?
म घरको काम गर्ने हो।
अनि पाउनु भएको छैन र घरको काम?
छैन।
ल आउनु। तपाईँको
मेरो नाम पूर्णी गुरुङ, गोर्खा।
कहाँ हो घर? गोर्खा।
हजुर।
यहाँ के गर्नुहुन्छ र?
बुढो भारी बोक्छ, काम छैन अहिले। म चाहिँ घर काम गर्छु, अहिले घर कामै छैन,
ए घरमा खाने छ कि छैन चामल?
छैन कोही।
छैन।
त्यही भएर यहाँ चामल बाँडेको भने अनि
तपाईँको
म इन्डियाको हो, इन्डियाको।
के? इन्डियाको। के गर्नुहुन्छ र?
केही गरेको छैन अहिले। दुगो छोरी छ, एगो बुढा छ, म छ।
यो बुढी आमै कहाँबाट आउनुभयो?
हजुर, म भर्खर आएको नानी, कोही पनि छैन मेरो, एक्लै हो मेरो, कोही पनि छैन।
कोही पनि छैन, एक्लै हो?
ए बाबु, म यहाँ म के गर्नु, कुचोरो झाडु बेच्थेँ पोहोर परार, अहिले त अह छैन।
ए के गर्नुहुन्छ हजुर? कति वर्ष पुग्नुभयो?
म 80 र 7 अहिले त बेच्न दिएन।
7 वर्ष पुगिसक्नुभयो है। अनि कहाँ बस्नुहुन्छ त आमा?
ऊ त्यहीँभित्र
खानेकुराहरू छ?
छैन भने म यहाँ ऊ
ए ए ए ए ओके, ल हुन्छ, यो ल दिएर ल आशीर्वाद दिनुहोस् है आमा।
म एक्लै हो। हस् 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 हस्
ल मजाले पकाएर खानुहोस् है त।
हस् हस्।
तपाईँ के गर्नुहुन्छ?
व्यापार
के व्यापार गर्नुहुन्छ?
त्यही त्यो के भन्छ फुटपाथमा हुन्छ नि त्यो कान सफा गर्ने काहीँहरू घोटाइटीमा गर्थ्यो, गर्नै दिएको छैन।
हजुर। अनि राखिरहेको छ नि त मान्छेले फुटपाथमा व्यापार।
भागिरहेको सानो बच्चा छ मेरो, लिएर भाग्न सकिँदैन।
खोइ कहाँ बोलाएर लिएर आउनु, बोलाएर आमा बुढी आमाले लिएर आउनु।
पछाडि हुनुहुन्छ।
हजुरको नाम?
मेरो नाम पार्वती कोताले।
ए के गर्नुहुन्छ हजुर?
म त्यही फाटफुट व्यवहार राखेको थिएन नि, अहिले राख्नु देखाएन।
ए ओके। अनि खाने छैन आमा घरमा?
छैन। अब सब म 60 वर्ष।
कति वर्ष पुग्नुभयो? 60 वर्ष पुग्नु।
हजुर।
हुन्छ यो दिनु।
अन्त राख्नै दिएन नानी, के गर्नु, धन्यवाद।
ल हो यो है। ल आमा आउनु, यो आमा
उहाँलाई मैले अस्ति नै तपाईँलाई फोन गरेको थिएँ होइन?
ल आउनु आमा। हजुरको कोही छैन? यहाँ उभिनु त, यहाँ कोही पनि छैन आमा?
छैन छैन, कोही पनि छैन। म एकजना मात्र।
ए अनि कति वर्ष पुग्नुभयो?
म 64।
हजुरको नाम?
मेरो दिपमाया मैराली।
ए पहिला के गर्नुहुन्थ्यो हजुर?
पहिला तरकारी बेच्थेँ, अहिले अब के गर्नु, बाटातिर भाग लाएर तरकारी बेच्थेँ। अब अहिले चाहिँ केही पनि काम छैन।
दिँदैन बेच्न?
दिने खाना त अब यस्तै बत्ती सत्ती काटेर अलिअलि यसो 1 किलो चामल किनेर खाएको छ।
घरमा खाना छ कि छैन? ए ल हुन्छ, यो लिएर जानुहोस्। चाहिँ के गर्नुहुन्छ आमा?
म मार्बल टालीको काम गर्थेँ, अहिले बन्द छ, काम छैन।
ए अनि खाना छ कि छैन घरमा?
छैन।
ल एउटा लिएर जानुहोस्। अब यो भरियालाई दिउँ एउटा, यो भरियालाई दिउँ है एउटा। सिगाले हो नि, हेरिराख्नु भएको छ उहाँले। ल भरिया दाइलाई दिउँ एउटा। अब यो बुढो बुवालाई दिउँ। हो ल बुवा यो लिएर जानुहोस् है बुवा, आशीर्वाद दिनुहोस् है।
हवस् हजुर, एकदम हजुरहरूले दिएको धन्यवाद।
हजुर हुन्छ हस्।